नेपालले भारतीय जमिन मिचेको छैन। नेपालले भारतीय जमिन मिचेको छैन। लिम्पियाधुरा हाम्रै हो। नेपालको अखण्डता तथा सार्वभौमसत्ता जिन्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। कालापानी हाम्रै हो। लिपुलेख हाम्रै हो। लिम्पियाधुरा हाम्रै हो। सुस्ता सबै हाम्रै हो। नेपालको अतिक्रमण सम्पूर्ण भूभाग फिर्ता गर।
ज्ञापन पत्र ल म पढिदिन्छु है त। सन् 1814 देखि 1816 सम्म भएको युद्ध पश्चात नेपाल र इस्ट इन्डिया कम्पनी बीच सन् 1816 मार्च 4 मा सम्पन्न सुगौली सन्धिले इस्वी सम्वत 1806 मा टिस्टादेखि सतलजसम्म कायम रहेको हाम्रो विशाल नेपाल खुम्चिएर मेचीदेखि कालीसम्म सीमित हुन पुग्यो। यसरी सुगौली सन्धि पश्चात झन्डै आधा भूभाग नेपालले गुमाउनु परेको पीडादायी कटु इतिहास तथ्यगत रूपमा सर्वविदितै छ।
नेपाल र भारतबीच रहेको 1880 किमी लामो जमिनको सिमाना र 1233 किमी नदीको सिमानामा ठाउँ ठाउँमा नदीको धार परिवर्तन हुने यताउताका कुरा बाहेक सुस्ता र कालापानी मुख्य सीमा विवादका स्थल हुन्, जहाँ नेपालको हजारौं एकड भूमि भारतले मिचेको छ, जहाँ नेपालको एकड भूमि भारतले मिचेको छ।
यो तथ्य जगजाहेर हुँदाहुँदै पनि नेपालका सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहले 2083 जेठ 17 गते सार्वभौम संसदलाई सम्बोधन गर्दै गर्दा नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ, यो म प्रधानमन्त्री भएपछि मात्र थाहा पाएँ भन्ने गैर जिम्मेवार राजनीतिक रूपमा अत्यन्तै गलत अभिव्यक्ति आएको छ।
यो संसदको यो रेकर्डमा प्रमाणको रूपमा रहने हुँदा मुलुकको कार्यकारी व्यक्तिले यति गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुनु मुलुकको स्वतन्त्रता, भौगोलिक र अखण्डता र सार्वभौम सत्तामा आँच आउने खतराको कालो बादलको रूपमा रहेको हाम्रो ठम्मै छ।
सङ्घीय गणतन्त्र नेपालको कार्यकारी अधिकार अन्तर्निहित प्रधानमन्त्रीको पदमा रहेर मुलुकको सार्वभौमिकता, जनताको राष्ट्रिय भावना र राष्ट्रिय स्वतन्त्रतामा दीर्घकालीन असर पार्ने यस्ता निकृष्ट अभिव्यक्ति राजनीतिक, सांस्कृतिक र सामाजिक आधारमा भर्त्सना योग्य छ।
सार्वभौम सत्ता सम्पन्न नागरिकको हैसियतले हामी यस्ता अभिव्यक्तिको घोर भर्त्सना गर्दछौँ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो अभिव्यक्ति फिर्ता लिई आम नेपालीसँग संसद मार्फत माफी माग्न जोरदार माग गर्दछौँ।
नेपाली नागरिकको भावना अनुरूप प्रधानमन्त्री नसकिएसम्म आन्दोलन अझ उन्नत र तीव्र गतिमा अघि बढ्नेछ र यसले सिर्जना गर्ने सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाहले लिनुपर्नेछ।
अब उपरान्त सीमाको विषयमा अभिव्यक्ति दिँदा गम्भीर अध्ययन गरी सत्य तथ्य प्रमाणको आधारमा प्रस्तुत हुन आग्रह गर्दछौँ।
र प्रधानमन्त्रीलाई नेपाल भारत सीमा र दुई देशबीच हालसम्म भए गरेका सन्धि सम्झौताहरूको अध्ययन गर्नको लागि साङ्केतिक रूपमा अध्ययन सामग्री स्वरूप दुईवटा पुस्तकहरू क्रमशः Nepal India border disputes, Mahakali and Susta र लेन्डुकहरूको देश हुन्न दुई पुस्तक चन्द्रागिरि नगरपालिका कार्यालय मार्फत प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हस्तान्तरण गर्दछौँ। ज्ञापन पत्र ल म पढिदिन्छु है त।